दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई। अहिले हामी कास्कीको क्षेत्र नम्बर 2 मा छौँ र मङ्सिर 14 गते हुन गइरहेको निर्वाचन अन्तर्गत यहाँ प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन हुँदैछ र निर्वाचनको लागि नेकपाको तर्फबाट बिद्या भट्टराई अहिले उम्मेद्वारको रूपमा खडा हुनुभएको छ र घर दैलो अभियान चलिरहेको छ। घर दैलो अभियानकै क्रममा पोखराको पृथ्वी चोकमा उहाँसँग हाम्रो भेट भएको छ र उहाँसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब केही समय मात्रै बाँकी छ प्रचार प्रसार गर्नको लागि, मतदाताको आशा अपेक्षा के पाउनु भएको छ तपाईँले?
हामी घर दैलो गरिरहेका छौँ। अझै पनि म बिहान मात्रै 21 नम्बर वडाको क्रिस्तीमा पुगेर आएको थिएँ र अहिले 9 नम्बर वडामा हामी हिँडिरहेका छौँ। मतदाताको अपेक्षा भनेको तपाईँ के छ भन्दा अब विकास निर्माणको कामहरू होस् भन्ने कुरा होइन। हामी अब हिजोको महानगरपालिका आज परेका नयाँ वडाहरूमा विकास निर्माणको कुरा बढी महत्त्वमा छन् भने सहरमा चाहिँ अब जस्तो ट्राफिकको कुरालाई व्यवस्थापन गर्नुपर्ने कुरा, रङ्गशाला निर्माणका कुरा होइन। त्यसै गरी तपाईँ अब यहाँ चाहिँ हामीलाई अन्तर्राष्ट्रिय विमानस्थल समयमा बनिदियोस् भन्ने कुरा, पर्यटन प्रवर्धन होस्, आर्थिक हिसाबले हाम्रो वृद्धि हुँदै जाओस्, हामी समृद्ध बनौँ भन्ने सवालहरू नै छन्।
अब ती त मतदाताका आशा र अपेक्षा भए, मतदाताले बिद्या भट्टराईलाई नै चाहिँ किन जिताउने?
मतदाताले बिद्या भट्टराईलाई किन जिताउने भन्दा हामी कम्युनिस्ट पार्टी जसले चाहिँ आज स्थायी सरकार हामी 5 वर्षका लागि सञ्चालन गरिरहेका छौँ र यस क्षेत्रबाट 2 वर्ष अगाडि कम्युनिस्ट पार्टीलाई नै निर्वाचन गरेर रविन्द्र अधिकारीलाई यहाँको मतदाताले विजय गराउनु भएको थियो, जो चाहिँ नेपाल सरकारको पहिलोपटक बनेको कम्युनिस्ट सरकारको 2/3 बहुमतको सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुन सफल हुनुभएको थियो। मतदाताले त्यो अवसर पाउनुभएको थियो। अब यो बिचमा उहाँलाई हामीले आकस्मिक रूपमा गुमाउनु पर्यो, जसको कारण हामीले भनिरहेका छौँ हामी समृद्ध नेपाल र सुखी नेपाल निर्माण गर्ने अभियान सुरु गरेका छौँ। 2 वर्ष भएको छ, हामीलाई 5 वर्ष दिनुहोस्, हामी स्थायित्व दिन्छौँ, हामी समृद्धि दिन्छौँ, त्यो मात्र होइन हामी स्वाधीनताको लागि पनि लड्छौँ भनेर भनिरहेका छौँ। त्यो आशा र अपेक्षा जनतामा अहिले पनि बाँकी छ। त्यो पुरा गर्ने जिम्मेवारीका साथ रविन्द्र अधिकारीको त्यो काम गर्न बाँकी रहेको 3 वर्षको अभिभारा पुरा गर्ने जिम्मेवारीका साथ नेकपा यो निर्वाचनमा आएको छ, बिद्या भट्टराई यो निर्वाचनमा आएको छ।
तर तपाईँका प्रतिस्पर्धी अन्य पार्टीका उम्मेद्वारहरूले चाहिँ अघिल्लो निर्वाचनमा स्थायी प्रकारको सरकार बन्ला र मुलुक समृद्धिमा जाला भनेर जनताले भोट दिए, तर यो बीचमा जुन ट्रायल फेज थियो त्यसमा सरकारले काम गर्न सकेन, त्यही भएर जित हाम्रो पक्षमा छ, नेकपाको उम्मेद्वार हार्ने सुनिश्चित छ भन्छन्। यो कतिको सत्य हो?
प्रतिस्पर्धामा आउँदा प्रतिपक्षीले भन्ने कुरा त्यही हो होइन, तर के हो भने हामी 5 वर्षका लागि बनाएका हौँ नि त सरकार त 5 वर्षको स्थायी सरकार हो नि। भनेपछि 2 वर्षको कार्यकाललाई मूल्याङ्कन गरेर मात्रै ती सबै कुराको निराकरण हुँदैन। तर हामी प्रतिस्पर्धामा आइरहेछौँ भन्न पाइयो होइन, तर म जहाँ जाँदैछु जनताको जुन खालको समर्थन छ, जनताको जुन हामीप्रतिको अपेक्षा छ, त्यो केही पनि गुमेको छैन, त्यो सबै बाँकी छ। र आज पनि आशा भरोसा भनेको कम्युनिस्ट पार्टीसँगै छ, कम्युनिस्ट पार्टीका प्रतिनिधिहरूसँगै छ। होला गुनासाहरू हुन सक्छन्, जसले जिम्मेवारी लिएको छ त्यो जिम्मेवारी लिनेहरूसँग गुनासो भइ नै हाल्छ नि, तर जिम्मेवारी पुरा गर्ने दायित्व तिमीहरूकै हो है भन्ने खालको हामीमाथिको समर्थन पूर्ण रूपमा बाँकी छ। त्यही भएर मैले कहीँनिर पनि होइन जे उहाँहरूले आशा गर्नुभएको छ, आशंका गर्नुभएको छ, त्यो आशंका मात्रै हुन्, परिणाम भोलि फेरि पनि हाम्रै पक्षमा हुन्छ।
कास्कीका केही जानकारहरूको तपाईँमाथि केही आरोप पनि छन्, जस्तै सहानुभूतिको भोट बटुल्नको लागि पार्टीले तपाईँलाई उठायो र तपाईँ त्यही सहानुभूतिको भोट बटुलेर जित्ने मनस्थितिमा हुनुहुन्छ भन्छन्। यसलाई खण्डन गर्न चाहनुहुन्छ कि विपक्षले भन्ने भनाइ मात्रै हो भन्नुहुन्छ?
त्यो विपक्षीले भन्ने भनाइ मात्रै हो भन्छु मैले।
अनि सहानुभूतिको भोट
सहानुभूति भन्दा नि सम्बन्धको भोट हो भन्ने लिनुहोस् यसलाई। मिडियाले पनि त्यसै गरी बुझ्दा राम्रो ठान्छु मैले, किनभने कम्युनिस्ट पार्टीले यहाँ जितिरहेकै ठाउँ हो, कम्युनिस्ट पार्टीको सङ्गठन बलियो भएको ठाउँ हो, जनमत बलियो भएको ठाउँ हो, रविन्द्र अधिकारीले 3-3 पटक विजय हासिल गरेको ठाउँ हो र बाहिर जे खालको बुझाइ छ नि त्यस्तो छैन। अहिले पनि म जाँदाखेरि त्यो हिजो पार्टीसँग भएको सम्बन्ध, त्यो रविन्द्र अधिकारीसँग भएको सम्बन्ध र त्यसले मसँग जोडेको सम्बन्ध त्यसरी लिँदा राम्रो हुन्छ भन्ने लाग्छ। सहानुभूति भनेर न म रुँदै भोट माग्दै हिँडेको छु, न मैले एकदम स्पष्टसँग आफ्नो विचार राखेको छु। मैले कसैलाई आरोप पनि लगाएको छैन, कुनै पार्टीलाई प्रत्यारोप पनि गरेको छैन, मैले आफ्नो एजेन्डा बोलेको छु। मैले कहीँनिर पनि रुँदै म यस्तो भएँ ल मलाई भोट दिनुहोस् भन्दै हिँडेको छैन। त्यो भएर सहानुभूतिको भोट हुँदैन।
तपाईँको राजनीतिक इतिहास चाहिँ के हो? मतदाताले कसरी बुझ्ने? तपाईँले पार्टीमा के योगदान गर्नुभयो, योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
मेरो राजनीतिक इतिहास, मेरो व्यक्तिगत विवरण एकचोटि पढिदिनु होला, जहाँ स्पष्ट रूपमा लेखा छ, प्रकाशित भइसकेको छ, हामीले घर घरमा पुर्याइसकेका छौँ। मेरो राजनीतिक इतिहास, म विद्यार्थी आन्दोलनको केन्द्रीय सचिव भएर काम गरेको हो।
मैले विद्यार्थी सङ्गठनका तल्लो कमिटीदेखि केन्द्रीय कमिटीसम्म काम गरेको हो। म पार्टीको अहिलेसम्म पनि विभागमा कार्यरत थिएँ, काम गरिरहेँ, तर कसैको श्रीमती हुँदैमा उसको जीवनका अरू व्यक्तित्वलाई छोप्न पाइन्न होला नि त, होइन? हामी के गर्छौँ भने कोही एकदम उच्च तहमा पुग्यो भने उसका अरू सबैलाई चाहिँ त्यही उच्च तहको अन्तर्गत राखेर हेर्छौँ। हरेक नागरिकका आफ्ना स्वतन्त्रताहरू हुन्छ नि। बिद्या भट्टराई रविन्द्र अधिकारीसँगको सम्बन्ध हो, आखिर वैवाहिक सम्बन्ध त सबै मान्छेको छ नि त, विवाहपछिको सम्बन्ध त जोडिन्छ नि, त्यो सम्बन्ध जोडियो। तर मेरा आफ्ना, म यो नेपालको नागरिक हुँ, त्यो नागरिकका हिसाबले गर्न पाउने हरेक कुरा गर्नका लागि म स्वतन्त्र छु। भनेपछि आज म मेरो जीवनमा एउटा हिजो मैले जसलाई राजनीतिमा सहयोग गरेँ, हिजो मैले पार्टीलाई पनि सहयोग गरेँ, मैले रविन्द्र अधिकारीलाई पनि सहयोग गरेँ, तर म प्रचारित भइनँ बाहिर। तर मैले पार्टीको हरेक जिम्मेवारीहरू, विभागका जिम्मेवारीहरू, मैले कमिटीका जिम्मेवारीहरू, बुद्धिजीवी परिषदमा म बसेँ, काम गरेँ, यी सबै जिम्मेवारीहरू मैले पुरा गरेको छु। र मलाई के लाग्छ भने त्यही मेरो हिजोको राजनीतिक आन्दोलनको पृष्ठभूमि हेरेर आज पार्टीले मलाई जिम्मेवारी दिएको हो। रविन्द्र अधिकारीको सम्बन्ध त्यहाँ छैन म भन्दिनँ, मलाई रविन्द्र अधिकारीको श्रीमती भन्दा कुनै हिंताबोध छैन, किनकि एउटा संसारले मानेको, सिङ्गो जनताले आदर गरेको व्यक्तित्वको श्रीमती हुन पाउँदा म एकदम गर्व गर्छु।
अब यो प्रश्न कतिको तार्किक होला नहोला यो बेलामा, तर विपक्षीहरूले के भन्छन् भन्दाखेरि श्रीमानको काजक्रिया रीतिपूर्वक नगरेको भन्ने आरोप पनि छ है फेरि तपाईँलाई।
अब यस्तो हो, हामी भनिरहेछौँ कि धर्म भन्ने कुरा स्वेच्छाको कुरा हो। आज हाम्रो संविधानले पनि भनिरहेछ नि, होइन, स्वैच्छिक हुन्छ। स्वैच्छिक भन्ने जहिले पनि हाम्रो बाआमाले के भन्नुहुन्छ भने मेरो क्रिया यसरी गर है भन्नुहुन्छ मृत्यु हुनुभन्दा अगाडि, हो भन्नुहुन्छ नि। भनेपछि रविन्द्र अधिकारीले जहिले पनि भन्ने के हो भन्दा म समाजको रूपान्तरण गर्छु, म संस्कृतिको रूपान्तरण गर्छु भन्ने एउटा अभियन्ता पनि हो रविन्द्र अधिकारी। र आफू संस्कृति मन्त्री हुँदा उहाँले के भन्नुहुन्थ्यो भने अब यो काजक्रियादेखि सबै कुरालाई हामीले एउटा अब नयाँ समाजमा हामी जाँदैछौँ, नयाँ राज्यमा हामी जाँदैछौँ भने त्यसलाई नयाँ ढङ्गले परिष्कृत गर्दै जानुपर्छ भनेर उहाँले 7 दिनमा गर्नुपर्छ भन्ने एउटा नियमावली बनाएर जानुपर्छ भनेर छलफल पनि सुरु गर्नुभएको थियो। त्यो संस्कृतका विज्ञहरूसँग, ज्ञाताहरूसँग छलफल पनि सुरु गर्नुभएको थियो। र त्यो अब उहाँले प्रारम्भ गरेको काम जुन थियो त्यसलाई चाहिँ अब आकस्मिक घटना घट्यो। मलाई के लाग्यो भने उहाँको मान्यता यस्तो छ, 7 दिनमा गर्नुपर्छ। अनि उहाँले भेटघाट गर्न जाँदा हामी त्यस्तो कहिलेकाहीँ काजक्रिया गरेको ठाउँमा भेटघाट गर्न जाँदा पनि उहाँले के भन्नुहुन्थ्यो भन्दा दुःखलाई चाहिँ के गर्नुपर्छ, छिटो त्यसलाई अन्त्य गर्नुपर्छ र दुःख परेको मान्छे बाहिर निस्क्यो भने दुःख चाहिँ छिटो के हुन्छ, अन्त्य हुन्छ। हामी आज चाहिँ यो संसारलाई बदल्ने भनेर हिँडेका छौँ, समृद्ध नेपाल बनाउने भनेका छौँ, आर्थिक विकास गर्ने भनेका छौँ। यस्तो काममा हामी धेरै अल्मलिनु हुँदैन, यसलाई चाहिँ हामीले छिटो छिटो सम्पन्न गर्नुपर्छ, एउटा प्रक्रियामा पुर्याउनुपर्छ, त्यसले गर्दा लामो बनाउनु हुँदैन भनेर उहाँले भन्ने गरेको र उहाँले त्यो एउटा नीति बनाएर जानुपर्छ भन्ने जुन कुरा थियो त्यसले हाम्रो परिवारलाई के गर्यो भने उहाँको मान्यता यस्तो छ, अब आकस्मिक घटना घट्यो, एउटा दुःखको बेलालाई चाहिँ उहाँको काजक्रिया चाहिँ फरक ढङ्गले गरौँ। हामीले काजक्रिया नगरे त होइन नि, छोरा र म गर्नुपर्ने सबै गऱ्यौँ, तर हामीले आडम्बरलाई मानेनौँ, हिजोको पुरातन कुरालाई मानेनौँ, होइन, कर्मकाण्डी कुरालाई मानेनौँ र उहाँका बारेमा नै हामीले चाहिँ प्रवचन गरेर कार्यक्रम गऱ्यौँ। त्यसकारण यो आरोपका लागि गरिएका होइन चुनावी एउटा मसला मात्रै हुन्, यसलाई अरू हिसाबले नबुझिदिनु हुन म आग्रह गर्न चाहन्छु।
अब यो व्यस्त समयमा हुनुहुन्छ तैपनि केही प्रश्न छन् मेरामा तपाईँलाई सोध्नुपर्ने। यसभन्दा अगाडि लामो मतान्तरले रविन्द्र अधिकारीले जित्नुभयो, तपाईँले कति मतान्तरले जित्छु जस्तो लागेको छ? अब जित्छु भन्ने त लगभग लगभग तपाईँलाई आत्मविश्वास त जागिसके जस्तो लाग्छ।
अब अहिलेसम्मको जनसमर्थन, आमाहरूको माया, बुवाहरूको माया, दाजुभाइ दिदीबहिनीहरूको विश्वास देख्दा मलाई के लाग्छ भने हामी हिजोभन्दा बढी मतले जित्छौँ, त्यो भनेको 10,000 माथि हुनसक्छ।
10,000 मतले बिद्या भट्टराईले जित्नुहुन्छ?
हजुर, अहिलेसम्मको आकलन त्यही देखिन्छ। तर के हो भन्दाखेरि हामी जस्तो कङ्ग्रेसको कुरा गर्दा उनीहरूको पार्टी एकीकृत भयो भन्नुहुन्छ, हाम्रो दुईवटा पार्टी एकीकृत भएको छ नि, होइन? हिजोको दुईवटा फरक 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 अलग अलग हिसाबले लडेका पार्टीहरू आज हामी सँगै एकीकृत भएर लडेका छौँ। सबै हामी कार्यकर्ताहरू एकदम उत्साहित भएर लागेका छौँ। हो, हाम्रा लागि यो निर्वाचन हामीले खोजेको होइन, तर आयो, हामीले रविन्द्र अधिकारीको त्यो योजना पुरा गर्छौँ भनेर सबै प्रतिबद्ध भएर लागेका छौँ। प्रतिबद्धताका साथ लागेको बेलामा स्वाभाविक रूपमा हामी हिजोको भन्दा अझ बढी एकीकृत ढङ्गले आएका छौँ। त्यसकारण हाम्रो विजय हिजोको भन्दा अत्यधिक बहुमतका साथ हुन्छ।
निकै लोकप्रिय नेता हुनुहुन्थ्यो रविन्द्र अधिकारी, उहाँका योजना उहाँका एजेन्डा कस्केली जनतामा मनमनमा छन्। तिनै एजेन्डा पुरा गर्नमा तपाईँ तल्लीन हुनुहुन्छ कि तपाईँका थप योजना पनि केही छन्? अब
अब यस्तो हो, त 5 वर्षका लागि बनाएको घोषणापत्र हो। 5 वर्षका लागि बनाएको घोषणापत्र 2 वर्षमा त पुरा भएको छैन नि, भनेपछि 3 वर्ष त बाँकी नै छ नि। त्यही भएर हाम्रो घोषणापत्र, हाम्रा कार्ययोजना पुरा नै छन्, तर हामी के भनिरहेछौँ भन्दा वर्तमान आवश्यकतालाई हेरेर नयाँ एजेन्डा पनि लिएर जान्छौँ।
जस्तै
जस्तै भनेको के हो भन्दा, जस्तो मैले पर्यटनको कुरालाई बढी उठाइरहेको छु, त्यसमा शिक्षा र स्वास्थ्य शिक्षाको गुणस्तरीयता र स्वास्थ्यको गुणस्तरीयता बिनाको पर्यटन प्रवर्धन हुन सक्दैन, एउटा कुरा। अर्को मैले पर्यटनसँग के भनिरहेको छु भन्दा सुसंस्कृत पोखराको पनि कुरा गरिरहेको छु। एउटा पर्यटकीय सहर पोखरा, अर्को सुसंस्कृत पोखरा। सुसंस्कृत पोखरा भने कस्तो भन्दाखेरि तपाईँ जस्तो पोखरासँग तपाईँ प्राकृतिक स्रोत मात्रै छैन, पोखरासँग संस्कृति पनि छ, त्यो अरू ठाउँको भन्दा फरक छ। हामीसँग जनजातिहरूको संस्कृति छ, त्यति मात्र होइन हाम्रो शिष्टताको व्यवहार गर्ने तरिका पनि फरक छ। त्यसले गर्दा सुसंस्कृत पोखरा एउटा सुन्दर सहरसँगै सुसंस्कृत सहर र सुसंस्कृत पोखरा बनाउनुपर्छ भन्ने एजेन्डा पनि मैले बोकिरहेको छु।
अब अन्तिममा मतदाताहरूलाई केही भन्न चाहनुहुन्छ हाम्रो भिडियो मार्फत?
मङ्सिर 14 गते हुने उपनिर्वाचनमा जसरी हिजोदेखि तपाईँहरूले कम्युनिस्ट पार्टीलाई माया गर्नुभयो, रविन्द्र अधिकारीलाई माया गर्नुभयो, त्यो अभियन्तालाई गुमाएर हामी आज उहाँको अभिभारा पुरा गर्नका लागि यो उपनिर्वाचन गरिरहेका छौँ। यसपालि पनि तपाईँहरूले हाम्रो पार्टी सूर्य चिन्ह र बिद्या भट्टराईलाई मत दिनुहुनेछ। तपाईँहरूको मत हाम्रा लागि भोलि काम गर्ने एउटा प्रेरणा बन्नेछ, उत्प्रेरणा बन्नेछ र तपाईँहरूको विश्वासका साथ म अगाडि बढ्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
अब अन्तिममा एउटा प्रश्न सोध्छु अनि छुट्टिन्छु है। जस्तै पारदर्शिताको कुरा महत्त्वपूर्ण भनिन्छ निर्वाचनमा, अझ नेपालमा हुने निर्वाचनमा त अथाह रूपमा पैसाको खोलो बगाएर उम्मेदवारले जित्छन् पनि भनिएको छ। निर्वाचन आयोगले तोकेको सिलिङभन्दा कति बढी खर्च गर्दै हुनुहुन्छ अथवा त्योभन्दा कममै निर्वाचन सम्पन्न गर्ने योजनामा हुनुहुन्छ?
हामी मितव्ययी हिसाबले नै गइरहेछौँ। हाम्रो तल साथीहरूले आफ्नो हिसाबले कामहरू गरिरहनु भएको छ, तल नै खर्च गरिरहनु भएको छ। हामी मितव्ययी हिसाबले नै गएका छौँ।
हस्, हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धेरै।